रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Sakha Group.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
नयाँ संविधान मधेस विरोधी रहेको भन्दै मुस्लिम महिलाहरूले सोमबार जनकपुरमा विरोध जुलुस प्रदर्शन गरेको छ। स्थानीय पगला बाबा चोकबाट दिउँसो 2 बजे निकालिएको विरोध जुलुस जानकी चोक, सोनारपट्टि, रामचोक हुँदै जनक चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। मधेसी एकता जिन्दाबाद, मधेसी विरोधी संविधान मुर्दाबाद, मधेसी जनताको माग पूरा गर लगायतका नारा लगाउँदै जुलुसले नगर परिक्रमा गरेको थियो। राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन धनुषाका सहसंयोजक शबनम खातुनको नेतृत्वमा निस्केको जुलुसमा सयौंको संख्यामा मुस्लिम महिला सहभागी भएका थिए। कोणसभालाई सम्बोधन गर्दै गठबन्धनकी सहसंयोजक खातुनले नेपालको हरेक परिवर्तनमा मुस्लिम महिलाले उल्लेखनीय भूमिका खेलेको भए पनि मुस्लिम महिला सधैँ विभेदमा परेको गुनासो गर्नुभयो। नयाँ संविधानमा मधेसी, मुस्लिम, थारू, आदिवासी जनजाति समुदायको हक अधिकार सुनिश्चित नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। नेपालमा भारतले गरेको हस्तक्षेपको विरोधमा नेपालगञ्जमा युवा विद्यार्थीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएका छन्। ब्याक अफ इन्डिया लेखिएको ब्यानर, प्ले कार्ड र नेपालको राष्ट्रिय झण्डासहित विरोध प्रदर्शनमा उत्रेका युवा विद्यार्थीहरूले भारतीय प्रधानमन्त्री मोदीको पुतला जलाएका हुन्। स्थानीय बीपी चोकबाट सुरु भएको विरोध र्यालीले धम्बोजी चोकमा पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएको थियो। एमाले, एकीकृत माओवादी, नेकपा माओवादीका विद्यार्थी नेताहरूले सम्बोधन गरेका थिए। उनीहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न र नाका खुलाउन भारतलाई आग्रह गरेका थिए। कलम र कपी समाउने हातमा खुकुरी र बन्दुक समाउन बाध्य नपार्न उनीहरूले भारतलाई चेतावनी दिएका थिए।
देशको स्वाभिमान लुटिरहन्छ, त्यति बेला सडकमा आन्दोलन हुन्छ र सडक सङ्गठनको रूपमा हामी विद्यार्थी सङ्गठनहरूले हामीलाई उभ्याइरहेका छौँ र हामी यस्तो कालखण्डमा प्रवेश गर्दैछौँ। यति बेला हामी हाम्रो नेपालको स्वाभिमान लुटेर गइरहेको छ, भारतीय किसिमले जुन एउटा हत्या भइरहेको छ, त्यो हस्तक्षेपको चर्को फोहोरीमा भर्त्सना गर्दछौँ।
विद्यार्थीहरूले भारतीय हस्तक्षेप बन्द गर, हामी राष्ट्रको पहरेदार, उठ युवा जाग युवा जस्ता नारा लगाएका थिए। र्यालीमा विद्यार्थी र युवाहरूको संख्या उल्लेख्य रहेको थियो। राष्ट्रिय मधेस समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी सङ्घले आज बिहान जनकपुरमा अन्धो जुलुस निकालेको छ। स्थानीय रमानन्द चोकमा निकालिएको जुलुस जानकी चोक, रामचोक, शिवचोक, भानुचोक हुँदै जनचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र झाले 1.5 महिनादेखि मधेस बन्द गरिए पनि मधेसका मुद्दालाई सम्बोधन नगर्ने सरकारलाई अन्धोको उपमा दिनुभयो।
नागरिकता के सवाल सन के अमूल्य मुद्दा सब पर ई सरकार मधेश के मधेसी जन समुदाय के हक अधिकार कुंठित कऽ और जनसंख्या के आधार पर नई निर्वाचन क्षेत्र घोषणा कऽ संविधान जे घोषणा केलक।
अध्यक्ष झाले नयाँ संविधानमा मधेसीको माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने स्पष्ट पार्नुभयो। यसैगरी मधेस आन्दोलन सङ्घर्ष समिति जनकपुरले आज रक्तदान गरेको छ। स्थानीय जनचोकमा गरिएको रक्तदानमा 12 भन्दा बढी रक्तदाताले रक्तदान गरेका थिए।
नेपालको आन्तरिक मामिलामा भारतले धावा बोल्दै नाकाबन्दीसम्म गरेपछि नेपालमा भारत विरोधी प्रदर्शन बढ्दो क्रममा छ।
भूपरिवेष्टित राष्ट्र नेपालसँग जोडिएका सबै भारतीय सीमाहरू बन्द भएपछि नेपाली जनजीवन प्रभावित बन्दै गएको छ। तर भारतको गैर कूटनीतिक कार्यको भने सर्वत्र विरोध भएको छ। खास गरी युवाहरूले मुलुकका विभिन्न स्थानमा फरक फरक कार्यक्रम गरी भारतीय दादागिरीको भर्त्सना गर्दै नेपालको राष्ट्रिय अखण्डता र सार्वभौमिकतामाथि खेलाँची नगर्न चेतावनी दिइरहेका छन्।
भारतले एकतर्फी अघोषित नाकाबन्दी गरेको विरोधमा दाङका युवाहरूले पनि विरोध प्रदर्शन गरेका छन्। नेपालको पारवाहन अधिकारलाई बलात् गर्दै लगाइएको नाकाबन्दी फिर्ता गर्न र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न युवाहरूले मित्र कहलाउने भारतलाई चेतावनी समेत दिएका छन्। नेपालको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गरेकाले आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको युवाहरूको भनाइ छ।
मेहनतपछि झन्डै 77 वर्ष लगाएर नेपालको संविधान जुन जारी गरेका थिए त्यसको विरुद्धमा भारतले जसरी आफ्ना शर्तहरू अगाडि सार्यो र नेपाललाई घोषित रूपमा नभइकन अघोषित रूपमा नाकाबन्दी गर्ने जुन प्रयत्न अहिले गरिराखेको छ त्यसैको विरुद्धमा हाम्रो यो सिटी जुलुस हो र हामी इन्डियालाई यही कार्यक्रम मार्फत भन्न चाहन्छौँ, भारतलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छौँ, हामी नेपालका युवाहरू हामी जागिसकेका छौँ, उठिसकेका छौँ। 21औं शताब्दीमा नेपाललाई बन्दी बनाउने जुन प्रयास भारतले गर्दैछ हामी त्यो बन्दी कदापि हुने छैनौँ, बरु हामी मर्न तयार छौँ।
स्वतन्त्र र सार्वभौम मुलुकमाथि हस्तक्षेप नगर्न नेपालीहरूले चुनौती दिँदै आएका छन्। त्यसो त सार्वभौम मुलुकमाथिको हस्तक्षेप न नेपालीले कहिले सहे न सहन सक्नेछन्। नयाँ संविधान जारी भएकोमा असल छिमेकीले गरेको व्यवहार बदनियतपूर्ण भएको बताउँदै दाङका युवाहरूले शीर्ष राजनीतिक दलहरूलाई पछि नहट्न र खुट्टा नकमाउन सुझाव दिएका छन्।
आज हाम्रो देशको संविधान बनाएको छ, इतिहास बनाएको छ 65 वर्षसम्म। आज आएर सम्पूर्ण 92%ले यो चाहिँ हाम्रो संविधान पारित गरेको छ। हाम्रो देशले, हाम्रो देशको लागि, नेपाल देशको लागि गर्वको कुरो हो। यसैमा कुनै पनि देशको संविधानको लागि इन्डियाले जुन हस्तक्षेप गरेछ, नाकाबन्दी गरेछ, त्यसको हामी घोर विरोध गर्दछ।
स्वतस्फूर्त रूपमा निस्केको युवाहरूको र्यालीले दाङको घोरास्थित ट्राफिक चोक हुँदै बजारको परिक्रमा गरेर शहीद गेटमा पुगेर कोणसभा गरेको थियो। युवाहरूले भारतीय हस्तक्षेप बन्द गर, नेपालको पारवाहन अधिकारमाथिको हनन गर्न पाइँदैन र ब्याक अफ इन्डिया लगायतका नाराहरू लगाएका थिए।
विरुद्धमा हामीले चाहिँ नारा जुलुस गरिरहेका छौँ। भारतले जुन ढङ्गले हामी नेपालीलाई गिद्धे दृष्टिकोणले हेर्ने गरेको त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीसम्मका लाखौँ लाख युवा विद्यार्थीहरू आज सडकमा उर्लेका छन्। आज नेपालको राष्ट्रियता चाहने चाहिँ युवा विद्यार्थीहरू आज भारतले जुन नाङ्गो हस्तक्षेप गरेको त्यसको विरुद्धमा हामी चाहिँ लागिरहेका छौँ र भारतको विस्तारवादको विरुद्धमा हामीले चाहिँ विस्तारवाद मुर्दाबाद नारा लगाइरहेका छौँ र भारतले जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता विरुद्धमा नेपाललाई जुन नाकाबन्दी गर्ने जुन चेष्टा गरिरहेको छ यो कदापि हुन सक्दैन र यसको हामीले चाहिँ घोर भर्त्सना गर्छौँ।
नाकाबन्दीपछि दाङमा पनि अत्यावश्यक वस्तुको अभाव हुन थालेको छ। लामो समयको बन्द हडताल अनि अघोषित नाकाबन्दीपछि पेट्रोलियम पदार्थको हाहाकार छ। जिल्लामा दैनिक उपभोग्य वस्तुहरूको अभाव हुन थाले पनि स्थानीयहरू भारतीय रवैयाप्रति भने सहमत छैनन्। तर सरकारले वैकल्पिक रूपमा समस्या समाधानप्रति पहल नगरेको प्रति गुनासो पनि छ युवाहरूको। कूटनीतिक पहलबाट राज्यले समस्या समाधान गर्न नसके भारत विरुद्ध जस्तो सुकै कदम उठाउन पनि पछि नपर्ने युवाहरूको चेतावनी छ।
नेपालमा नयाँ संविधान आइसके पछाडि संविधान नेपालमा संविधान र नेपालमा स्थायी शान्ति नचाहने केही छिमेकी राष्ट्रहरूले नेपाललाई अस्तव्यस्त, अझै पनि अस्तव्यस्तको अवस्थामा देख्न खोजिरहेका छन्। तसर्थ केही आफ्ना निहित स्वार्थ केही राज्यले पूर्ति गर्न नसक्ने कुराहरू अथवा भारतको निर्देशनमा चल्ने केही व्यक्तिहरूलाई उचालेर अहिले तराईमा एउटा मुभमेन्ट गरिराखेको छ र त्यही बहानामा भारतले के अरे नाकाबन्दी एउटा अघोषित रूपमा नाकाबन्दी अहिले जो नेपालमा के अरे इन्धनको एकदमै समस्या परिरहेको छ, त्यस कारणले गर्दाखेरि यो नाकाबन्दीको विरुद्धमा हाम्रो आन्दोलन हो।
नेपालमा नयाँ संविधान बनेपछि शान्ति र संविधान नचाहने तत्त्वहरूको आवरणमा तराईमा भएको आन्दोलनलाई उचालिएको उनीहरूको तर्क छ। क्यामेरा पर्सन सीमा आचार्यका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, घोराही, दाङ।
देशभर चलिरहेको देशभक्तिपूर्ण आन्दोलनले नेपालको अस्मितामाथि भारतीय गिद्धे नजरलाई कडा चुनौती दिएको छ। स्वाभिमानी नेपालीहरू आइपर्नेमाथि जाई लाग्न तयार छन् भन्ने सन्देश पनि दिएको छ। भारतीय पक्षबाट भएका गलत कदमलाई सरकारले कूटनीतिक तवरबाट हल गर्न ढिला गर्नु हुँदैन। सडकमा पोखिएको आक्रोशलाई शान्त पार्न सकिएन भने परिस्थिति झन्झन जटिल बन्न सक्छ। त्यसले सही परिणाम दिने छैन। हामी फेरि आउनेछौँ। दैलेखमा सफा नगरपालिका बनाउने अभियान सुरु भएको छ। उद्योग वाणिज्य संघ दैलेख र नारायण नगरपालिका दैलेखको संयुक्त आयोजनामा सुन्दर र सफा नगरपालिका बनाउने अभियान सुरु भएको हो।
जिल्ला प्रशासन कार्यालय दैलेखका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले कुचो समातेर फोहोर बढारेपछि कार्यक्रमको औपचारिक सुरुवात गरिएको थियो। सोमबारबाट सुरु भएको सरसफाई अभियानमा जिल्ला विकास समिति दैलेखका स्थानीय विकास अधिकारी हरि प्याकुरे लगायत विभिन्न सरकारी कार्यालयका कर्मचारी, नेपाल प्रहरी, लायन्स क्लब र विभिन्न सङ्घ संस्थाहरू र टोलवासीहरूको उपस्थिति रहेको थियो। हरेक शनिबार सबै सरोकारवालाहरू र स्थानीयवासीको उपस्थितिमा सरसफाई अभियान एक महिनासम्म निरन्तर गरिनेछ। अभियान सफल पार्नका लागि आचार संहिता जारी गर्ने, सचेतनामूलक क्रियाकलापहरू गर्ने, राम्रो काम गर्ने टोल वा व्यक्तिहरूलाई पुरस्कार र आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने गरी अभियान प्रारम्भ भएको सरसफाई सप्ताह संयोजक कविराज खत्रीले जानकारी दिए।
यो जसरी बागमती सरसफाइ अभियानको एउटा अभियान सुरु भएको छ, त्यसै गरी दैलेखलाई नमुनायोग्य र सरसफाइयुक्त नगरपालिका बनाउनका निमित्त दैलेख उद्योग वाणिज्य सङ्घको बैठकले सबै सरकारवाला निकायसँग सहकार्य गरी सरसफाइ अभियान चाल्नुपर्छ भन्ने अभियानका साथ हामी लागिरहेका छौँ। यसमा दैलेख उद्योग वाणिज्य सङ्घको बैठकले निर्णय गरेअनुसार अब यसको जिम्मा मलाई मेरो संयोजकत्वमा एउटा समिति निर्माण भएको छ। हामीले एक महिनासम्म प्रत्येक शनिबार सरसफाइ अभियान चलाउने, त्यसभन्दा पछाडि पत्रपत्रिका मार्फत, सञ्चार माध्यमका मार्फत र अन्य कुराहरू नीति नियमहरू बनाएर पालना गर्नको लागि अनुरोध गर्ने अभियानका रूपमा अगाडि बढाएका छौँ र यो अभियानलाई सफल बनाउन निमित्त दैलेख उद्योग वाणिज्य सङ्घले अब उपरान्त गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू गर्दै जानेछ।
दैलेख उद्योग वाणिज्य सङ्घको बैठकले सुन्दर नगरपालिका बनाउनका लागि यस्तो अभियानका लागि पहल थालेको हो। बैठकले सरसफाई अभियान सफल पार्नका लागि सङ्घका उद्योग उपाध्यक्ष कविराज खत्रीको संयोजकत्वमा सरसफाई अभियान उपसमिति पनि गठन गरेको छ। सोही समितिको आयोजनामा बसेको सर्वपक्षीय बैठकले सुन्दर नगरपालिका स्वच्छ नगरपालिका बनाउनका लागि यस्तो अभियानको सुरुवात गर्ने निर्णय गरेको थियो। सरसफाई अभियानलाई थप ऊर्जा प्रदान गर्न र प्रभावशाली बनाउन बागमती सरसफाई अभियानका अभियन्ता समेत दैलेख जाने कार्यक्रम छ।
हेर्नुहोस्, यो सरसफाइको भन्ने कुरो आफूबाट सुरु गर्नुपर्छ भन्ने मूल मान्यताका साथ हामीले आफ्नो घर आँगन, ठाउँ, टोल सरसफाइ गर्नुपर्छ। सरसफाइ सभ्यताको पहिचान हो भन्ने जसरी बागमती हिजो सफाइ हुन्न भन्ने मान्छेहरू आज चाहिँ बागमती नुहाउन पनि तयार भएको अवस्था छ। अहिले हामीले प्रत्येक शनिबार, हरेक हप्ताको प्रत्येक शनिबार सुरुवात गरेका छौँ। यो एक महिना निरन्तर चल्छ। एक महिनासम्म यो अहिले यो जनचेतनाको रूपमा हामीले काम गरेका छौँ। एक महिना सकेपछि हामीले फेरि चाहिँ यसलाई चाहिँ किन घर आँगन सफा गर्नु सक्नु गर्नु भएन, हामीले यस्तो गर्दा तपाईँले यस्तो काम किन गर्न पछाडि पर्नुभयो, यो तपाईँको लागि हामीले एउटा जनचेतना फैलाउन काम सुरु गऱ्यौँ भनेर हामीले त्यो खालको कुरा गर्छौँ।
दैलेख उद्योग वाणिज्य सङ्घ दैलेख र नारायण नगरपालिका कार्यालयबीच सरसफाई अभियान सफल पार्न सम्झौता भई कार्य अघि बढ्ने योजना तय भएको छ। नारायण नगरपालिकालाई एक वर्षभित्र सुन्दर र पूर्ण सफा नगरपालिका बनाउने अभियानको उद्देश्य रहेको छ। ABC reporter Kabiraj BC, Dailekh.
सरसफाई सप्ताह सुरु भएपछि स्थानीय वासीहरूले बिहानै हात हातमा कुचो लिएर सडक सफा गरेका थिए। यस्ता सकारात्मक कार्यले निरन्तरता पाउन सके सफा र सुन्दर नगरपालिका हुनेमा कुनै शङ्का छैन। होइन भने औपचारिकता मात्र निभाउने नाममा कुचो समातेर सडकमा उभिँदैमा कुनै उपलब्धि हुने छैन। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Sakha Group.